ओली पक्राउप्रति एमालेको कडा प्रतिक्रिया, सडक संघर्षको चेतावनी। हो दर्शकबिन, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउपछि राजनीतिक अवस्था तातेको जनाएको छ। पार्टी नेताहरूले यस घटनालाई लोकतान्त्रिक अभ्यासमाथिको दबावका रूपमा व्याख्या गर्दै विरोधको सङ्केत गरेका छन्। पार्टी कार्यालय च्यालेन्जका सञ्चारकर्मीसँग कुरा गर्दै एमाले उपमहासचिव योगेश भट्टराईले पक्राउको समय र शैलीमाथि प्रश्न उठाए। उनका अनुसार यस्तो कदम चाल्न हतार गरिएको देखिन्छ र यसले राजनीतिक उद्देश्य बोकेको सङ्केत गर्छ। उनले प्रतिवेदन कार्यान्वयनको नाममा गरिएको निर्णयप्रति असहमति जनाउँदै यसलाई गम्भीर रूपमा लिएको बताए। त्यसैगरी सचिव महेश बस्नेतले पार्टी आन्दोलनको तयारीमा रहेको जानकारी दिए। उनले देशमा राजनीतिक स्वतन्त्रता खुम्चिएको दावी गर्दै वर्तमान परिस्थितिले विगतको सङ्घर्षको उपलब्धिलाई चुनौती दिएको बताए। बस्नेतका अनुसार एमाले सडकबाटै आफ्नो आवाज खुलाउने रणनीति बनाएको छ। एमाले नेतृत्वले यस घटनापछि पार्टीभित्र र बाहिर दुवै तहमा छलफल तीव्र बनाउँदै आगामी कदमबारे निर्णय गर्ने तयारी गरेको जनाइरहेको छ भने अहिले एमालेका कार्यकर्ताहरूले केही ठाउँमा प्रदर्शन गरिरहेका छन्।